नेपाल कम्युनिस्ट पार्टी नेकपाका नेता टोपबहादुर रायमाझीले प्रधानमन्त्रीलाई कुनै पनि काम गर्न नदिएका कारण प्रतिनिधि सभा विघटन गर्नु परेको बताउनु भएको छ। बुधबार काठमाडौँमा आयोजित एक साक्षात्कार कार्यक्रममा बोल्दै नेता रायमाझीले प्रधानमन्त्री केपी शर्मा ओलीलाई काम गर्न नदिने र काम गर्न सकेन भन्ने खालको स्थिति भएपछि संसद विघटन गर्नुको विकल्प नभएको बताउनुभयो। प्रतिपक्षले सरकारलाई काम गर्न दिने तर आफ्नै दलभित्रका सांसदहरूले काम गर्न नदिने स्थिति भएपछि प्रतिनिधि सभा विघटन गरी नयाँ जनादेशमा जानुको विकल्प नभएको नेता रायमाझीले बताउनुभयो। उहाँले संसद पुनर्स्थापना गर्नुभन्दा नयाँ जनादेश लिन मध्यावधिक चुनावमा जानुपर्नेमा जोड दिनुभयो।
मुख्य गरिकन प्रधानमन्त्रीज्यूलाई, केपी शर्मा ओलीज्यूलाई काम गर्ने वातावरण भएन र हातखुट्टा बाँधेर त्यसपछि काम गर्न नदिने, त्यसपछि काम गर्न सकेन पनि भन्ने, काम गर्न पनि नदिने खालको स्थिति भयो सरकारलाई। अन्तत आफ्नै पार्टीभित्रबाट प्रतिपक्षबाट यो अविश्वासको प्रस्ताव विशेष अधिवेशन बोलाएर अविश्वासको प्रस्ताव पेश गर्ने प्रतिपक्षबाट भइदिएको भए त्यसलाई स्वाभाविक मानिन्थ्यो। प्रतिपक्षले त्यो सम्मको हरकत कमसेकम 5 वर्षसम्म जनताले दिएको म्यान्डेट 5 वर्षसम्म हो, त्यस कारणले 5 वर्ष चलोस् भनेर आफ्ना थुप्रै किसिमका असहमति हुँदाहुँदै पनि त्यो खालको चाहिँ नि स्टेप प्रतिपक्षले पनि चालेन। तर सरकार पक्षकैबाट सांसदहरूबाट र नेताहरूबाट विशेष अधिवेशन मार्फत अविश्वासको प्रस्ताव फाइल अगाडि बढाइसकेपछि, सम्बन्धित निकायमा पुर्याइसकेपछि अब एकातिर सरकारले काम गरेन भन्ने, अर्कोतिर के छ भनेदेखि अविश्वासको प्रस्तावमा जाने भनिसकेपछि त्यो सांसदको त्यो औचित्य के भयो? त्यसकारणले आफ्नै पार्टीभित्र त्यो किसिमको हरकत भएको हुनाले त्यो संसद विघटन गर्न पर्ने एउटा बाध्यात्मक स्थिति सिर्जना भयो। त्योभन्दा राम्रो सरकारले काम गर्न सकेन, सरकार असफल भयो, संसद असफल भयो भन्ने हो भने त बरु जनादेश मध्यावधि चुनावमा जाने, संसद भङ्ग गरेर जाने निर्णय आइसकेपछि त त्यसलाई खुसी भएर सम्मान गर्नुपर्दछ। जसलाई प्रधानमन्त्री बन्नुपर्ने हो, जसले सरकार बनाउनु पर्ने हो, हैन, जसले हामीले राम्रो काम गर्न सक्छौँ भन्ने जसलाई लागेको छ, उहाँहरूले के छ भनेदेखि फेरि ताजा जनादेशमा गएर चाहिँ आउँदा धेरै राम्रो हुन्छ नि।
नेकपाकै अर्का नेता कृष्ण भक्त पोखरेलले भने आफ्नै दलसँग पनि छलफल नगरी विघटन गरिएको र संविधानमा हुँदै नभएको व्यवस्थामा टेकेर विघटन गरिएको भन्दै विरोध गर्नुभयो। कुनै पनि काम गर्न नसक्ने सरकारले आफ्नो पार्टी र संसदलाई छल्दै संसद नै विघटन गर्ने कार्य गैर कानुनी भएको बताउनुभयो। संविधानले प्रधानमन्त्री र राष्ट्रपति कसैलाई पनि संसद विघटनको अधिकार नदिएको पनि स्पष्ट पार्नुभयो। तर पनि प्रधानमन्त्री ओलीले विघटन गरेपछि आफूहरू सर्वोच्च अदालतमा गइसकेको र त्यहीँबाट न्याय पाउने विश्वास पनि व्यक्त गर्नुभयो।
कुनै पनि अर्थमा संसद विघटनको परिकल्पनै गरेको छैन। अहिलेको सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीले जुन धारा 76 लाई टेकेर 85 लाई टेकेर संसद विघटन गर्नुभएको छ, यो गैर संवैधानिक छ। हाम्रो संसदीय अभ्यास विगतमा उहाँ विरुद्धको अविश्वास प्रस्ताव पनि दर्ता भइसकेको पृष्ठभूमिमा पनि आफ्नो दलसँग एकपटक सहमति नगरी स्थायी समितिको बैठकहरू चलिरहेको बेला म यो परिस्थितिमा अब संसद विघटनतर्फ जानुपर्छ भनेर त्यसलाई पनि विश्वासमा नलिकन गरिएको जो विघटन हो यो गैर संवैधानिक हो भन्ने हामीले लागेर सम्मानित सर्वोच्च अदालतमा म समेत हामी चारजनाले मुद्दा गरेका छौँ र हामीलाई जनताले 5 वर्षका लागि जनताको पक्षमा, राष्ट्रको पक्षमा काम गर्ने जिम्मेवारी दिएर पठाएको हो। त्यो कसैले कुनै अमुक व्यक्तिलाई राति सपनामा देखियो कि यो संसद विघटन गर्यो भने म सर्वोच्च बन्छु भन्ने कसैलाई लागेर यो संसद विघटन हुन सक्दैन। मेरो आफ्नो व्यक्तिगत दृष्टिकोण छ र अब यो विषय सम्मानित सर्वोच्च अदालतमा विचाराधीन भएको हुँदा अब सम्मानित सर्वोच्च अदालत सबै नेपाली जनताको आशा र भरोसाको एउटा केन्द्र हो। आशा गरौँ त्यो एउटा सम्मानित सर्वोच्च अदालतले यो गैर संवैधानिक कदमको बदर गर्ने काम गर्नेछ भन्ने मैले विश्वास लिन चाहन्छु।
यस्तै नेपाल कम्युनिस्ट पार्टी नेकपामा भएका केन्द्रीय सदस्यहरूको बहुमत सदस्य नभइकन बसेको बैठकले गरेका निर्णयहरू कुनै पनि कोणबाट आधिकारिक नहुने पनि स्पष्ट पार्नुभयो।